सक्छ, तर त्यो सेड्युल त्यो अनुसारको हुनु पऱ्यो, मेन पावर मेटेरियल मोबिलाइजेसन हुनु पऱ्यो, फिल्ड सिक्युरिटी हुनु पऱ्यो।
अब के अब हामी के के भयो भनेदेखि के के भयो भने हामी काम चाहिँ एकदम क्विकली गर्न सक्छौँ भन्नु त गर्नुपर्ने पार्टको कामहरू के हो?
अहिलेको स्थिति यो अनुसार गर्दाखेरि 2 वर्षमा पनि सक्दैन। टाइमको लागि सर मेन पहिला उहाँहरूको एउटा प्लानिङ हुनु पऱ्यो। ल म यो 5 दिन कन्ट्र्याक्टरले गर्नु
प्लानिङ कसले गर्ने?
कन्ट्र्याक्टरले गर्नु पऱ्यो।
पऱ्यो, कन्ट्र्याक्टरले गर्नु पऱ्यो,
कन्ट्र्याक्टरले भन्नाले मेकानिकल कि तपाईँको चाहिँ civil part?
No, both.
Mechanical
mechanical उहाँहरू
Mechanical mainly.
सिभिल पनि गर्छ।
छुट्टै छ नि, कन्ट्र्याक्टर छुट्टै छ, उसले आफ्नो पहिला प्लानिङ गर्नु पऱ्यो। म 7 दिनमा यो जेनेरेटर सक्छु भनेपछि उसले कसरी सक्छ? 3टा सिफ्ट बनाएर सक्छ कि 2टा सिफ्ट बनाएर हुन्छ कि 2 घन्टा गरेर त काम सक्दैन होइन। एउटा सिफ्ट बनाउनु पऱ्यो र त्यसको लागि चाहिने रिसोर्सेसहरू के के छ, जस्तो मान्छे चाहियो, वेल्डर चाहियो, फिटर चाहियो, त्यो यहाँ हुनु पऱ्यो, सामान चाहिन्छ, टुल्स इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो सबै हुनु पऱ्यो। त्यो सबै मिल्यो भने सिक्वेन्सली काम हुन्छ, नत्र एउटा कामको लागि अब बसेर यो तालमा हुँदैन।
त्यसो भने सामानहरू केही आउन बाँकी नै छ त्यसो भने?
Still,
केही बाँकी छ,
20% छ
सामान धेरै बाँकी छैन। त्यो सामानले अहिले फेरि रोक्नेवाला छैन।
15देखि 20%
यो काम गर्दै गर्दा त्यो बिचमा ल्याए पनि हुन्छ
हुन्छ। अहिले तत्काल हामीले गर्नुपर्ने कामका लागि आउने सबै चाहिँ सामान आएको छैन, मेकानिकल सबै सामानहरू आएको
छ। अब त्यसमा त्यो सानोतिनो कहिलेकाहीँ पाइप एउटा घट्ला, प्लेट घट्ला, वेल्डिङ मेसिन के अरे वेल्डिङ रोड घट्छ, त्यो कुरोहरू त उहाँले लोकली म्यानेज गर्न सक्नुहुन्छ।
one still bottleneck is that the hoisting arrangement that
That is the gate part, not mechanical part.
ल भाइ यता आउनुहोस् त, उहाँ होला ए तपाईँ हो? ल भन्नु त नि के के भएको हो? तपाईँको समस्या के होला भन्नु त?
हाम्रो त अब प्रोजेक्ट अलिकति बिस्तारै त भएको हो, त्यो हामी एडमिट गर्छौँ, तर अब
सरकारी कारवाही धारा तपाईँहरूले भनेको सीमा समय चाहिँ दिएको छ, यति समयभित्र मैले काम कम्प्लिट गर्छु भन्ने कुराको सम्झौता गर्नुभएको, त्यो सम्झौताभन्दा बाहिर टाइम चाहिँ उपलब्ध गरेर काम कम्प्लिट नगरेर के सम्मान गर्ने, तपाईँहरूले स्वागत गर्ने, माला लगाएर राख्ने तपाईँहरूलाई? सबैले कारबाहीको दायरामा हुन्छ। यो खेलठट्टाको कुरा, मजाकको कुरा होइन, नसक्ने होइन तपाईँसँग नि, नसक्नेमा हामी सक्दैनौँ भने चाहिँ हात झिक्नु पऱ्यो नि फेरि।
यसमा धेरै धेरै प्रब्लम थियो सुरु। हजुर, हामीले त अब सक्ने डिसेम्बरसम्म हामीले जसरी पनि यसमा प्रयास लगाएर धेरै तपाईँको यसमा प्रोग्रेस पनि आइसक्यो प्रोजेक्टमा, डिसेम्बरसम्म जसरी पनि।
ल अब यो बारेमा ठिकै छ। अब हामीले यो चाइनिज एम्बेसडरसहित हालेर तपाईँको ओपन मिटिङ चाहिँ एउटा चाहिँ हुन्छ, त्यसपछि चाहिँ हामीले सबैको लिखित गर्छौँ। त्यो समय सीमाभित्र काम सम्पन्न गर्न सकेन भने त्यसपछि हामी अर्को चाहिँ कदम चाल्छौँ।
Sir, one point just I like to add. He is just committed that within a 2 months time, entire gate system will be installed at site.
Please come forward, please come forward.
But first thing is that the hoisting system.
We had a detailed meeting. This is not the time to get into intricate details because gate fabrication is in the process.
There are no, okay, it's all right.
Within 2 months, in 4 lots, we said, we're going to deliver everything at site.
And hoisting, regarding hoisting,
As far hoisting is ordered, I'm repeating myself again, which I just mentioned a little while ago.
how long it will take in
Hoisting is coming from China. We've already opened the LC from China. Hoisting will be shipped out from China end of August.
किन होस्टिङ LC पहिल्यै खोलेको छैन हाम्रो हेर।
खोलिसक्यो
छाडै छैन
होइन, हाम्रो LC छैन त्यो।
LC।
होइन, उहाँहरूकै हाम्रो भाइ
अब उहाँको प्रब्लम यो हो सर। अब एलसी खोले भन्नुहुन्छ, खोलेर आउन 2 महिना लाग्छ, त्यसपछि तपाईँको काम कहिले हुने हो?
होइन सर, अब यसमा होइन हाम्रो होइन यसमा अब अरू पनि यसमा अब
अब कसरी हुन्छ भने प्रोजेक्ट कस्ट 2 गुणाभन्दा नाघिसक्यो सर, मजाक भइसक्यो कि सबै हामी चाहिँ इनइफिसियन्ट भन्ने।
There are other small item also that has to be come from the India, seal, where.
that is also being dispatched tomorrow, but there is a lot of other issues also which I have not brought it up right now. Like
ल अब तपाईँहरूको पार्ट जो चाहिँ छ नि के हो मेकानिकल पार्ट, एक महिनाभित्र तपाईँले आफ्नो काम कम्प्लिट गर्नु पर्यो। एक महिनाभन्दा बढी समय पाइँदैन।
एक महिनामा त सम्भव सकिँदैन सर।
एक महिनाभित्र तपाईँ किन सकिँदैन?
तपाईँको डिसेम्बरसम्म
कति वर्ष भयो तपाईँलाई त्यो काम तपाईँले?
हामीले जसरी पनि यो हामीलाई पनि थाहा छ यो नेसनल प्रायोरिटीको प्रोजेक्ट हो। यसमा जे जे जति म्यान पावर एड गर्न सकिन्छ, जे जे सम्भव छ त्यो गरेर हामी यसलाई प्राथमिकतामा राखेर डिसेम्बरसम्म जसरी पनि यसलाई सकाउँछौँ प्रोजेक्ट।
एउटा कुरा अहिले भनिहाल्छु म, तपाईँ माथि जानुभयो कि त्यहाँ माथि जानुभयो, एकैछिन weight
Another point is that
Embedded पार्ट्सको उहाँहरूको सर्वे हिजो गर्न लगाएँ होइन, त्यो पनि हाम्रै मान्छेले, उहाँको मान्छे त नगर्नु।
माइक्रो लेभलमा
उहाँले मान्छे राख्नु भएन नि।
अनि एकदम सानो सानो जस्तो अब इम्बेडेड पार्ट उहाँले राखिदिनु भएन भने सिभिलको ढलान हुँदैन। अनि त्यसको लागि उहाँले इम्बेडेड पार्ट्स ल्याउनु भएको छ, राख्न सुरु गर्नु भएको छैन। त्यो अस्तिदेखि नै भनिरहेको छ, त्यो तुरुन्त राख्नु पऱ्यो।
अस्तिदेखि भने त अहिलेसम्म काम किन भएन?
त्यो राख्नु भयो, त्यो भएन भने उहाँहरूले फेरि फर्मा राखिदिनुहुन्छ अनि दुइटै ठेकदारको झगडा हुन्छ।
उहाँले फर्मामा खोल्दिनँ, उहाँले के अरे प्लेट राख्नु पाउनु।
भनेको भनेको छ उहाँले यहाँ साइडमा मान्छेलाई अनि किन सुन्दैन त तपाईँको किन काम गर्नु?
अस्तिदेखि नै सर्वे गरेर त्यो सबै पोइन्ट फिक्स गरेर राख्नुहोस् अनि इम्बेडेड तुरन्त राखिदिनुहोस्। उहाँहरूले फर्मा सिभिलले फर्मा राखिदिनु।
उहाँ फर्मी हामीले उहाँलाई पेलाएको छ यहाँ सर्वे के रहेछ तँलाई यो पत्ता गर भनेर
उहाँहरूको दुई सिफ्ट चलिरहेको हुन्छ, उहाँको मान्छे हुँदैन।
हो।
दुई सिफ्टमा राति भोलिपल्ट आउँदाखेरि त डन्डी कम्प्लिट हुन्छ।
यो क्या
मान्छे हिजो पनि गएको थियो, अहिले पनि गइसकेको छ।
नै
मैले यहाँ उहाँलाई पठाएँ।
त्यहाँभित्रै छ एम्बेडेड, जुन गर्नलाई सेटिङ गर्नलाई गएको छैन, आज कम्प्लिट गर्छ।
As per site record, sir, for the last 4 days at Faroe, the night shift is going on, the civil work is going on, there are some interdependent work where the embedded parts have to be placed in time, but their people are not there. As per site record, this is I am confirming.
अब त्यो काम कम्प्लिट तपाईँ यहीँ बस्नुहुन्छ, यहीँ तपाईँ चाहिँ कार्यालय पनि भयो, तपाईँ यहाँ बस्ने, तपाईँसँग डाइरेक्ट फोन हुन्छ, आजको कामको प्रगति के छ भन्ने, भोलिको डे टु डेको प्रगति तपाईँको पेस गर्ने काम तपाईँले आफ्नो पार्टको लागि।
हामी जसरी पनि अब यसलाई सघाउँछ, तर यस हजुर
त्यसपछि कति टाइम लाग्छ त्यसपछि गर्नु है।
Sir, another one point left.
उसको पनि अहिले उसँग पनि कुरा भएर हामीले चाइनिजको पनि म्यान पावर यहाँ बढाउने, हाम्रो पनि म्यान पावरहरू हामी थप्दैछौँ यहाँ। सो 1-1.5 महिनामा यहाँ साइटमा धेरै चेन्जेस देख्नुहुन्छ। डिसेम्बरसम्म हामी जसरी पनि यो प्रोजेक्ट हाम्रो पार्ट हामीले जसरी पनि हामी सकेर यसलाई कमिसनिङ गरेर उहाँलाई पनि अस्ति एउटा हजुर
Another
प्राइम मिनिस्टर आउँदा पनि यही कुरो भयो हो, त्यो
पार्ट नै तपाईँको पार्ट
Sir, another 1 or 2 point I like to add.
कार्यान्वयन भएन।
One is, sir, in the fabrication yard, every now and then there is a strike, labor strike, every now and then. And here itself also, salary and wages, they are not clearing irregularly, and time to time they are here also face number of times local strike. Suddenly laborers are not working, officers are not there. So this become a regular practice for them.
यो अब तपाईँले सिरियसली लिनुहोस् है, यो एकदम त्यो समय तपाईँको कारणले त एक दिन त्यो काम रोकियो भने त्यो राम्रो हुँदैन भन्ने हो।
कति कति समयमा सकिने आज कम्प्लिट गरेर कार्यगत गर्नु पर्यो?
यो त तपाईँले के छ भने यो केही पनि छैन भन्ने ढङ्गले नबुझ्ने, यत्रो राज्य चाहिँ छ नि फेरि राज्यले नै च्यालेन्ज तपाईँले दिने कुरा चाहिँ राम्रो कुरा चाहिँ होइन।
गोल्छा अर्गनाइजेसनकै उसमा चाहिँ गाह्रो हुन्छ तपाईँलाई है।
कि तपाईँले हात हाल्नु भएन, हामी सक्दैनौँ भने अहिले पनि तपाईँ हात दिन सक्नुहुन्छ क्या, फेरि अर्को विकल्प खोजिन्छ नि त्यो, होइन भने त सिरियसली लिनु पऱ्यो नि फेरि तपाईँहरूले।
होइन सर, यसमा अब 1-1.5 महिनामा तपाईँले धेरै चेन्जेसहरू देख्नुहुन्छ यहाँ site.
And another thing, equipment which are to be brought from China, that has to be taken immediate action, as well as from the India also, because for also this after dispatching it will take time, at least for
ल अबदेखि तपाईँ यहाँ बस्ने, हामी डाइरेक्ट तपाईँसँग कन्ट्याक्ट गर्छौँ हामीले सिधा सिधा, आजको काम के भयो, भोलिको के भयो, दैनिक कामको कार्यप्रगति तपाईँले चाहिँ हामीलाई रिपोर्ट चाहिँ पेस गर्नुपर्छ। आज मैले यति काम गरेँ, भोलि हाम्रो यति काम भयो, पर्सि हाम्रो यति काम भयो भनेर तपाईँ एकदम हटलाइनमा रहने, हामी डे टु डे खोज्छौँ, हामी हप्ताको एकपल्ट फेरि मोनिटरिङ पनि हामी आइपुग्छौँ होइन। अनि तपाईँहरूले चाहिँ त्यो काम जतिसम्म एकदम गतिमा क्विकली लिनु। अबको 2-3 महिनाभित्र चाहिँ तपाईँको आफ्नो पार्ट चाहिँ सक्नुपर्छ होइन।
एकदमै अलिकति यो केयरलेस भए देखियो। हिजै पनि भोलि आउँछु म भन्ने कुरो उहाँले गर्नुभएको थियो। खास हामी मन्त्रीजीको त्यत्रो टाइम त्यत्रो वेस्ट हुन्छ, कहाँ कहाँ बिजी सेड्युल हुन्छ, तैपनि हिजो आइयो हामी, तपाईँ भोलि आउँदा हुन्छ म चाहिँ भन्नुभएको थियो। त्यसरी चाहिँ केयरलेस गर्न भएन।
भोलि हामी आज फर्किनुहुन्छ कि भोलि आइ, तपाईँ भोलि फर्किनुहुन्छ कि के हो? भोलि आज तपाईँ भोलि आइतबार ठिक 10 बजे तपाईँ मन्त्रालय आइपुग्नु होला, अनि हामी बस्छौँ तपाईँसँग बसेर त्यसपछि एकदम हामी त क्यालेन्डर तयार पार्छौँ, यति दिनभित्र यो तयार, यति यो, यति यो तपाईँले टेन्डर कमिटमेन्ट गर्नु भने त्यसपछि त्यही स्पिडले काम चाहिँ गर्नुपर्छ तपाईँले।
म आजै फर्किन्छु। हजुर।
अब तपाईँ खत्तफत्त यताउति गर्न भाग्न पाउनुहुन्न, खोज्ने कुरा तपाईँले आफ्नो पार्ट सक्नुहोस् होइन, बाँकीको कुरा त फेरि अब हाम्रो पार्टको कुरा चाहिँ भयो, हामी गर्दैनौँ सोचौँला।
उहाँहरूले सेड्युल दिने अथवा
हुन्छ।
तपाईँले सिर्फ आफ्नो गर्ने काम चाहिँ तपाईँले गर्नुपर्छ है। ठिक 10 बजे भोलि मन्त्रालय ल।
हुन्छ।
civil contractor representative also.
अन्य कामहरू पनि केही समय हुन सकेन। कोभिड कारणले मान्छेहरूको गर्ने म्यान पावर चाहिँ अलिक कम हुने गयो होइन, त्यसले गर्दा अफेक्ट गरे हो। अब कतिपय कामहरू जुन डिपेन्डेन्ट काम छ त्यो त त्यही स्पिडमा जाने कुरा भयो होइन, त्यसले अभियसली डिले गरेको भयो।
हाम्रो त लगभग लगभग आफ्नो उसबाट गर्ने त काम कम्प्लिट गरिरहेको छ नि है।
हाम्रो तर्फबाट हजुर
कहिलेसम्म कम्प्लिट हुन्छ भनेको तपाईँको पार्ट चाहिँ कहिलेसम्म इन्टरफेसिङ काम
इन्डिपेन्डेन्ट काम कति
इन्डिपेन्डेन्ट काम त तपाईँको हाम्रो टार्गेट चाहिँ तपाईँको यही अहिले जुलाई सिद्धियो होइन,